नगरिकन निष्पक्ष सेवा नागरिकहरूको हक हो र निष्पक्ष सेवा प्रवाह गर्ने कर्मचारी तन्त्रले हो। त्यसैले कर्मचारी तन्त्र के रहेछ त भने राजनीति एउटा के हो भने राज गर्ने हो, कर्मचारी तन्त्रले शासन गर्ने हो। राज गर्ने र शासन गर्नेको फरक अर्थहरू हुन्छ। राज गर्ने भनेको नीति बनाउने हो, मञ्च लिने हो, अनि विभिन्न खालका मान सम्मान लिने हो, र शासन गर्ने भनेको कानुन कार्यान्वयन गर्ने हो र जनप्रतिनिधिले बनाएको नीति कार्यान्वयन गर्ने हो। त्यसकारण यो संस्था चुस्त भयो भने देश बन्छ। यो संस्था त्यस्तै गरी हामी स्क्वायल भन्छौँ, विभिन्न खालका प्रभावको आधारमा यो कर्मचारी तन्त्र चल्न लाग्यो भने अनि त्यो अधोगतितिर जान्छ। उदाहरण दिउँ एउटा कोरिया। कोरियाको ब्युरोक्रेसी यति राम्रो छ कि त्यहाँको राजनीति भ्रष्ट हुँदा पनि त्यहाँका नेताहरू जेल जान्छन् भ्रष्टाचारमा, राष्ट्रपति समेत पूर्व राष्ट्रपतिहरू, तर देश विकास भएको छ किनभने त्यहाँको कर्मचारी तन्त्र अत्याधिक राम्रो छ। जापानमा राजनीतिक अस्थिरता छ, तर त्यहाँको कर्मचारी तन्त्र यति राम्रो छ, यति मेरिट बेस्ड छ कि त्यहाँ विकास भएको छ। सिङ्गापुरको मेरिट बेस्ड ब्युरोक्रेसी सिङ्गापुरको विकासको एउटा आधार थियो। त्यसो भएको हुनाले यो मैले किन भनिरहेको छु भने कर्मचारी तन्त्र तपाईँहरूले जुन रुचि राख्नुभयो त्यसमा खुसी लागेर मात्रै म भनिरहेको छु। यो देशमा कर्मचारी तन्त्र लोकसेवा आयोग त पहिले पनि थियो, लोकसेवा आयोग पञ्चायतको बेलामा पनि निष्पक्ष थियो, एउटा दुईटा यस्तै फोहोरका किटाहरू बेला बेलामा परे, ती बाहेक जहिले पनि लोकसेवा आयोगको निर्देशित व्यवस्था हुँदा पनि राजनीतिक व्यवस्था हुँदा पनि निष्पक्ष नै थियो। खालि एउटै के थियो भने पुलिस रिपोर्ट थियो। पुलिस रिपोर्टमा अर्को यो विरोधी एक्टिभिटिजमा लाग्यो भने पनि पास भए पनि नियुक्ति पाउँदैन थियो, त्यो एउटा थियो पञ्चायतको बेलामा। अन्यथा लोकसेवा चाहिँ निष्पक्ष थियो, उसले फेयरली रिजल्ट गर्थ्यो। तर रिजल्ट गरिसकेपछि पुलिस रिपोर्ट बिग्रेन भने त्यो बेलै त्यस्तो थियो, निर्देशित व्यवस्था थियो। त्यस कारण निर्दलीय पञ्चायती व्यवस्थाको खिलाफमा कोही व्यक्ति लागेको छ भने उसलाई चाहिँ जागिर नदिने नीति थियो। त्यसो भएको हुनाले पास भएका व्यक्तिहरूले पनि पाउँदैन थिए नियुक्ति, त्यो पुलिस रिपोर्ट आइसकेपछि। त्यसैले कहिलेकाहीँ हाम्रा सिनियर हाकिमहरू भन्नुहुन्थ्यो हामीलाई, मलाई त त्यो प्रहरी चौकीको हवलदारले दिएको जागिर हो भन्नुहुन्थ्यो क्या जोक गर्दाखेरि, किनभने पास भइसकेपछि जाने अनि गएपछि उसले यस भनेर राम्रो छ भनेर लेख्दियो भने पाउने, नत्र नपाउने, यस्तो अवस्था थियो। र तैपनि यो संस्था अत्यन्त ऊ छ, काहीँ प्रणाली छ नेपालमा भने लोकसेवा आयोगमा मात्रै छ। तपाईँहरूलाई म एकदमै विश्वस्त गराउन चाहन्छु, लोकसेवा आयोगमा कसैले धाँधली हुन्छ भन्यो भने विश्वास नगर्नु होला, त्यहाँ धाँधली हुँदै हुँदैन। त्यो यस्तो संस्था हो जहाँ चाहिँ तपाईँको यस्ता नीतिहरू छन् त्यहाँभित्र। म त त्यहीँ बसेर त्यहीँको चिफ भएर आएको हो, त्यो त्यहाँको अध्यक्षले चाहे पनि धाँधली गर्न सक्दैन है। त्यसैले मैले केही तपाईँहरूलाई आश्वस्त पार्न पनि भन्नुपर्ने हुन्छ। जस्तो तपाईँहरूको अब पहिलो, जस्तो अब शाखा रिक्रुट दिँदै हुनुहुन्छ भने पहिलो तपाईँहरूलाई धेरै ठुलो सङ्ख्यामा एप्लिकेसन पर्ने भए हुनाले हामी त्यसलाई सर्ट लिस्ट गर्छौँ। सर्ट लिस्ट गर्नको लागि हामी एउटा पूर्वयोग्यता परीक्षा लिन्छौँ। अनि पूर्वयोग्यता परीक्षा के हुन्छ? अब अब्जेक्टिभ हुन्छ, 100% अब्जेक्टिभ होइन। 100% अब्जेक्टिभमा तपाईँले 50% क्रस गर्नुभयो भने बल्ल तपाईँ एलिजिबल हुनुभयो मेन इक्जामको लागि। र त्यो के हुन्छ तपाईँ त्यसको पनि भन्छु म। त्यसमा आइक्यू हुन्छ, थोरै थोरै ल्याङ्ग्वेज हुन्छ इङ्ग्लिसको, र अरू जिके हुन्छ। त्यसमा तपाईँले चाहिँ पास गर्नुभयो भने त्यो पनि फेरि म्यानुअली जाँचिँदैन, अप्टिकल मार्क रिडर भन्ने हाम्रो मेसिन छ, हामी मेसिनमा हालिदिन्छौँ र उसले तपाईँहरूको स्कोर देखाउँछ होइन। हामीले के छ भने कपी म्यानुअली जाँचिँदैन, अब्जेक्टिभ चाहिँ हामी OMR machine भन्नेमा हाल्छौँ। दुईवटा मेसिन हुन्छ, एउटाले देखाउने, फेरि मिस्टेक भयो कि भनेर अर्कोमा हाल्छौँ। त्यो दुई ठाउँमा उ भएपछि उसले स्कोर देखाइन्छ तपाईँहरू कति नम्बर पाउनु। त्यस कारणले गर्दा त्यो चाँडै त्यसको रिजल्ट चाँडो पनि हुन्छ। 3,000 4,000ले 30,000 40,000को हुन्छ कहिलेकाहीँ एप्लिकेसन, तर पास कति हुनुहुन्छ त भने 20%को लगभग, 20%को लगभग प्राथमिक परीक्षामा उत्तीर्ण हुनुहुन्छ। प्राथमिक परीक्षाको उत्तीर्ण भइसकेपछि अब मेन इक्जाममा तपाईँहरू जानुभयो। मेन इक्जाममा जाँदा तपाईँहरूले के भने यो चाहिँ धेरै जसो अत्यन्त योग्य विद्यार्थीहरू, अत्यन्त योग्य ब्राइट स्टुडेन्टहरूलाई पनि लोकसेवा भनेको के हो थाहा छैन। हामीले धेरै कोसिस गऱ्यौँ लोकसेवामा हुँदाखेरि, हामीले युनिभर्सिटीहरूमा त्यो एउटा मोटिभेसनल उहरू स्पिचहरू दियौँ गएर, तैपनि उहाँहरूको प्रश्न के हुन्छ भने त भिर पहरो जस्तो गाह्रो के के हो, के के हो, कतिपटक जाँच दिने हो, लोकसेवा पनि पास गर्न कठिन छ अरे भइहाल्यो।
एउटा ब्राइट स्टुडेन्टहरूले पनि त्यसो भनेर त्यो आउन नचाहने। दोस्रो हाम्रो पनि कमजोरी रह्यो, हाम्रो भने सरकारको। सरकारले यसको अर्थपूर्ण, यो कति अब महत्त्वपूर्ण पद छ सार्वजनिक सेवाको पद, र यसले राष्ट्रलाई कति योगदान गर्न सक्छ बुझाउन पनि सकेन। यसका वृद्धिपथहरू, यसको आफ्नो जीवनमा हुने विकास, वृद्धिपथ कस्तो छ त्यो पनि हामीले बुझाउन सकेनौँ। त्यस कारणले गर्दा व्यक्तिहरू के भने विदेश जाने युवाहरू होइन, यसो गर्ने, त्यसलाई रोक्ने प्रयास हामीले धेरै गऱ्यौँ। अहिले तपाईँहरूको चाहिँ एप्लिकेसनको रेट हेर्नुभयो भने निजामती सेवा, प्रहरी, आर्मी र सार्वजनिक संस्थान समेतको जोड्नु भने अहिले पनि 7-8 लाख युवाहरूले वर्षमा यो कम्पिटिसनमा आउनुहुन्छ। यो ठुलो कुरो हो। यी नत्र यो हामीले यति पनि अल्मलाउन नसकेको भए, यहाँ केही आशा छ भनेर देखाउन नसकेको भए युवाहरू सबै विदेश गइसक्यो। त्यसैले के भन्यो भने सार्वजनिक सेवामा प्रवेश गर्नु भनेको यो चान्चुने कुरा होइन। तपाईँहरूलाई म एउटा स्पष्ट गराउन चाहन्छु, तपाईँहरूले बुझ्नु के पर्छ भने यो सेवा कसैको मुनाफाको लागि काम गर्ने होइन। तपाईँ प्राइभेट सेक्टरमा काम गर्नुहुन्छ भने कसैको मुनाफाको लागि काम गर्नुहुन्छ। यो सार्वजनिक सेवामा आउनुभयो सरकारी सेवामा भने तपाईँ राष्ट्रको लागि काम गर्नुहुन्छ, राष्ट्रको सेवा गर्नुहुन्छ। तलब खाएर, त्यो पनि तलब खाएर समाज र राष्ट्रको सेवा गर्न पाउनु ख्यालठट्टा हो। अरूले त समाजसेवा त त्यत्तिकै आफ्नो पकेटबाट खर्च गरेर सारा त्याग गरेर गर्नुपर्छ। यहाँ त के अरे भने तपाईँ जोइन गर्नुभयो, एउटा अफिसरमा जोइन गर्नुभयो भने तपाईँको वृद्धि विकास पनि साथसाथै भइरहेछ, तलब पनि पाइरहनु भएको छ, तपाईँ विदेशको एक्सपोजर पाइरहनु भएको छ, तालिम लगायत विभिन्न विभिन्न खालका एक्सपोजरहरू पाइरहनु भएको छ, र अनि राष्ट्र सेवा पनि गर्नुभएको छ, वृद्धि विकास पनि भएको छ। वृद्धि विकास भने प्रमोसन। अब तपाईँले चाहिँ के गर्नुभएको छ त भने यदि तपाईँ योग्य हुनुहुन्छ भने 20-22 वर्षमा सचिव हुनुहुन्छ, नेपाल सरकारको सेक्रेटरी। अब भनिराख्नै परेन, नेपाल सरकारको सेक्रेटरी भनिसकेपछि नीति निर्माणमा प्रभावकारी पद हो, राष्ट्रलाई दिशा नै दिन सक्ने पद हो। पर्दाभित्रबाट हामी के भन्छौँ, नेपथ्यको बाजा भन्छौँ क्या, भित्र नदेखिने तर भित्रबाट गर्ने नीतिहरू ड्राफ्टिङ गर्ने, नीतिहरूमा सघाउने, देखिँदैन तर त्यो गरेको ब्युरोक्रेसीले हुन्छ। त्यस कारणले गर्दा यति महत्त्वपूर्ण पद हो यो। 20-22 वर्षमा तपाईँ सचिव हुन सक्नुहुन्छ, भइरहनु भएको छ, तपाईँ योग्य हुनुहुन्छ भने। अहिले साथीहरू हेर्नुभयो भने यी अहिले भएका सचिवज्यूहरू धेरै जसो 20देखि 25 वर्षभित्र सचिव हुनुभएको छ, जागिर खाएर, होइन? म स्वयं पनि त्यही हो, त्यति वर्षमै भएको हो र म 52-53 वर्षमा रिटायर भइसकेको हो, सचिवको पदावधि सिद्ध्याइकन। त्यस कारणले गर्दा त्यसपछि तपाईँ साह्रै योग्य प्रशासक हुनुहुन्छ, तपाईँले राम्रो छवि राख्नुभयो भने सो मेनी एभिन्युज, फेरि नि अरू नियुक्तिहरू, ambassador, constitutional body, so many avenues. यस्तो पद हो यो। एउटा राष्ट्रलाई चाहिँ नि समाजको द्वन्द्व समाधान गर्ने, समाजलाई सुरक्षित गर्ने, समाजलाई को विकास गर्ने, समाजलाई सुरक्षित गर्ने यस्तो जिम्मेवारी पाउने पदमा प्रवेश गर्न किन युवाहरूले नचाहेको हो? अझ पनि युवाहरू होइन, ब्राइट स्टुडेन्टहरू अझ पनि आउन खोजिरहनु भएको छैन। पहिले भनियो ल्याङ्ग्वेज ब्यारियर भयो, हामी इङ्ग्लिस पढिरहेछौँ, त्यहाँ त हामीलाई त हाम्रो ल्याङ्ग्वेजबाट पनि त्यहाँ त के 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 सोध्छन्। ए बाबा, त्यसलाई पनि हामीले कन्भिन्स गराउन सकेनौँ, त्यो होइन, त्यो होइन। त्यहाँ इङ्ग्लिसमा पनि लेख्न पाइन्छ, परराष्ट्रको त इङ्ग्लिसमै लेख्नुपर्छ एक पेपर, परराष्ट्र सेवाको, अरू सेवामा पनि तपाईँले इङ्ग्लिसमा आफ्नो ऊ छैन भने। म लोकसेवाको अध्यक्ष हुँदाखेरि एकजना छाङसा राई, मैले नाउँ बिर्सेँ, आउनुभयो, अमेरिकामा हुर्किएको, उहाँलाई नेपाली आउँदैन, जिरो, केही पनि आउँदैन। नआइसकेपछि पास साक्षात दिएपछि इन्टरभ्यू मैले लिइरहेको थिएँ, अनि साथीहरूले सोद्धा कुनै पनि कुरो बुझ्नु भएन। अनि मलाई शङ्का लागेर मैले सुने इङ्ग्लिस मात्रै आउने हो, नेपाली नआउने हो भने हो। अनि मैले इङ्ग्लिसमा सोध्ने, राम्रो छ, पास भयो। पास भइसकेपछि मैले तत्कालीन मुख्य सचिवलाई आफै मलाई इन्ट्रेस्ट लागेरै मैले के भने भने यस्तो एउटा व्यक्ति आउनुभएको छ जसलाई नेपाली आउँदैन, त्यसो भएको हुनाले ऊ योग्य छ, पास भएको छ, तपाईँले पोस्टिङ गर्दा विचार गरिदिनुहोस्, तपाईँले पोस्टिङ गर्दा विचार गर्नुहोस् कि उसलाई इङ्ग्लिस बोल्ने ठाउँमा राखिदिनुहोस्, नत्र भने उसलाई फ्रस्ट्रेसन हुन्छ। भनिसकेपछि हुन्छ भन्नुभयो। लास्टमा पोस्टिङ त महालक्ष्मी नगरपालिकामा भएछ। अब त्यहाँ त के गर्नु, त्यो त अब कसरी डिल गर्नुभयो उहाँले? अनि मैले यो त भएन, यसरी त मान्छे चाहिँ आउने मान्छे फेरि आउँदैन, यो मोटिभेट हुँदैन, तपाईँले गल्ती गर्नुभयो भन्दाखेरि मलाई पनि थाहा भएन सर भने। पछि उहाँलाई एयरपोर्टको एउटा त्यो के थियो साङ्ग्रिला के समिट थियो, त्यसमा राखेर ठिक ठाउँमा राखेपछि यसरी के हुन्छ भने कहिलेकाहीँ के हुन्छ भने आफ्नो योग्यता आफ्नो क्षमता अनुसारको जिम्मेवारी नपाउँदा पनि युवाहरूलाई फ्रस्ट्रेसन हुन्छ। तर युवाहरूले आफूलाई तयारी तदनुरूप गर्नु पर्यो कि अब म उसमा जाँदैछु, सार्वजनिक सेवामा जाँदैछु, मलाई जहाँसुकै खटाओस् म त्यसमा सेवा गर्न तयार छु। र पहिलो पोस्टिङ पास भएको अफिसरहरूको पहिलो पोस्टिङ मेरिट आधारमा हुन्छ, त्यहाँ चाहिँ धाँधली हुँदैन। त्यो के छ भने लोकसेवाको मेरिट र तालिम स्टाफ कलेजको तालिमको स्कोर जोडेर जो माथि हुन्छ उसले रोजेको ठाउँ पाउँछ। तर हुन्छ के भने पछि पछि गएपछि बिग्रिँदै जान्छ, पछि पछि गएपछि आफ्नो मानिस बन्ने, पावर लाग्ने, हामीले नै भोग्या हो। अनि त्यसमा चाहिँ अनि फेरि बिस्तार बिस्तार फ्रस्ट्रेसन सुरु हुन्छ र अनि यो बेकार आइएछ, अनि गयो आफ्नो साथीले बराबर बारम्बार विदेशी एक्सपोजर पाएको छ, तालिम पाएको छ, आफूले कहिले पाउनु छैन, यो के हो, यो त भएन भन्ने हुन्छ होइन। त्यो सबै चिजहरूसँगलाई चाहिँ आफू तयारी भएर यसो होइन, हामी चाहिँ निष्पक्ष रूपमा सेवा दिन्छौँ, हामीमाथि निष्पक्ष व्यवहार हुनुपर्छ। म कोर स्टाफ हुन्छु मन्त्रालयको, अनि कोर स्टाफ भएपछि हेर्न सक्दैन। तपाईँ एउटा जुन ठाउँमा पोस्टिङ हुनुहुन्छ त्यो ठाउँमा तपाईँ धेरै मेहनती हुनुभयो भने त्यहाँको सचिवले च्याप्छ र भन्छ कि यो शाखामा काम गर्ने फलानु नै छ अलिक मेहनती, अनि त्यसलाई हामी कोर स्टाफ, जोसुकै पोलिटिकल पावर चेन्ज भए पनि त्यसलाई चाहिँ चेन्ज गर्दैन, त्यो मान्छे कोर स्टाफ भएको मन्त्रालयमा दुई चारजना हुन्छन् मन्त्रालयमा जम्मा त्यस्तो कुनै अफिसमा, ती सबैलाई त्यसलाई चाहिँ राजनीतिले पनि असर गर्दैन र यो यताउता पोस्टिङ यता यसरी कस्तो हुन्छ कहिलेकाहीँ भने